नेपालमा सबैभन्दा ठुलो स्रोत भने नै मान्छेको जग्गा जमिन होइन, सरकारको, यी गुठीहरूको, मठ मन्दिरहरूको निजी होइन। तर हाम्रो भूमि व्यवस्थापन जतिको भद्रगोल होइन, सायद कमै अरू कुरा भद्रगोल होलान्। र त्यो कुरो भद्रगोलीकरण चाहिँ नि झन्झन तीव्र गतिमा गइरहेको थियो है। यो भूमि व्यवस्थापन सही दिशामा, वैज्ञानिक दिशामा जानुको सट्टा उल्टो यो भूमाफियाकरण अनेक भइरहेको थियो। अब त्यो सन्दर्भमा चाहिँ नि अचानक कसैलाई नसोधिकन, कतै थाहा नभइकन होइन, सम्बन्धित सरकारवालाहरूलाई खबरै नगरिकन अचानक यो एउटा गुठी प्राधिकरण भन्ने खाल विधेयक होइन ल्याइएको छ। अब पढ्दै जानुभयो भनेदेखि चाहिँ त्यो के रहेछ भने त्यो भूमाफियाकरणको चाहिँ नि अर्को एउटा श्रृङ्खला, अघि हाम्रो उसमा एकजनाले भनि पनि हाल्नुभयो होइन, यो तेस्रो प्रहार हो होइन, दुईवटा अरू प्रहार 21 सालदेखि चाहिँ नि भएका हुन् है। तर यो प्रहारले गरे चाहिँ नि सफल भयो भने नेपालमा धर्म संस्कृति, हाम्रा परम्परा, हाम्रा सबै चाहिँ नि समूल रूपमा नष्ट हुन्छन्। र भन्दाखेरि चाहिँ नि एकदम यो आधुनिकरणको लागि भन्ने, तर आधुनिकरण जसले चाहिँ नि हाम्रो पहिचान, धर्म संस्कृति सबै नष्टै गर्छ होइन, त्यस्तो आधुनिकरण चाहिँ हामीलाई चाहिएको छैन। त्यसैले यो विधेयक चाहिँ नि लाई त ल्याउनै हुँदैन। पहिलो कुरो त यसलाई त यो सुधार मात्रै गरेर पनि पुग्दैन। अहिले गर्नुपर्ने काम के छ भने नेपालको यो भूमि व्यवस्थापनमा के कमी कमजोरी कस्ता छन् र भूमि भन्ने बित्तिकै निजी सम्पत्ति मात्रै होइन, त्यहाँ सार्वजनिक सम्पत्ति पनि छ होइन, र त्यसमा चाहिँ नि सामुदायिक सम्पत्तिहरू पनि छन्। र यी सामुदायिक सम्पत्तिहरू भने यस्ता सम्पत्ति हुन् जुन चाहिँ नि हाम्रो त्यो निजी हामीले जे मन लाग्यो त्यही गर्न पाउने चिज होइन, न व्यक्तिले न सरकारले। त्यो भनेको कस्तो हो भनेदेखि हामी एक किसिमले अङ्ग्रेजीमा चाहिँ नि कस्टोडियन भन्छ, ओनर होइन, हामी कस्टोडियन मात्रै हो। त्यो पुस्ताबाट हामी कहाँ आएको र हामीले आउने चाहिँ नि भावी पुस्तालाई होइन सकेसम्म त्यसमा चाहिँ नि सुधार गरेर, तर कम्तीमा पनि चाहिँ नबिगारिकन हस्तान्तरण गर्ने हाम्रो जिम्मेवारी, धर्म जे हुन्छ त्यही भन्नुहोस् है, त्यो हो। त्यसैले यो यस्तो विधेयक आयो भने त हामी उल्टो बाटोमा हिँडेर सबै नष्ट गर्नेमा जान्छौँ। त्यसैले गर्नुपर्ने यो विधेयक अब थन्काइदिए हुन्छ, यो पास गर्नै हुँदैन। गरिहाले कथम कथाचित भनेदेखि नेपालमा यति नराम्रो ठुलो आन्दोलन हुन्छ। यो पहिलो प्रचण्डको सरकार आउँदाखेरि बाबुराम भट्टराईले नचाहिने रूपले चाहिँ नि त्यो इन्द्रजात्रामा हस्तक्षेप गर्दाखेरि कति माओवादीको चाहिँ नि एउटा चाहिँ जुन मान्छेमा विश्वास ऊ थियो कति रातारात भयो होइन। यो विधेयक यसरी पास भयो भनेदेखि त एक किसिमले चाहिँ नि लोकतन्त्र नै समाप्त हुन्छ। त्यसैले अहिले गर्नुपर्ने के हो भने यो विधेयकलाई ल्याउनै हुँदैन र यो विधेयक सँगसँगै चाहिँ नि यो भूमि व्यवस्थापन चाहिँ नेपालमा सही ढङ्गले कसरी जाने होइन, अगाडि चाहिँ नि हाम्रो भावी पुस्ताको समेत चाहिँ नि हित र पुर्खाले दिएको नासो पनि कसरी यसलाई चाहिँ हामीले संरक्षित गरेर राख्ने भन्नेमा पहिले गहन छलफल गरेर मात्रै त्यसपछि यो विधायिका सिधायिकामा चाहिँ यो प्रवेश गर्नुपर्छ।